गर्न गइरहेको छु टमाटर है, प्याज अब एउटा हाल्छु है, यो खुर्सानी हाल्छु, धोइसकेको छु रेडी है। अनि यसको लागि चाहिँ मैले यो पोटा कलेजी है त, आधा पोटा कलेजी यसको चाहिँ अचार बनाउन गइरहेको छु है त। अलिकति बुढाबुढीले साथीहरू भिडियो बनाइयो है, अचारको पनि भयो। अब सब्जी चाहिँ यस्तो भयो है हाम्रो साथीहरू है, हाम्रो चाहिँ है। यता राख्यो पापड, यो बुढाको है, यो चाहिँ मेरो। यति नै बनायो हो साथीहरू, खानुको लागि त हो है, खा जस्तै यो बनाएँ है त आजलाई। ल साथीहरू, मैले चाहिँ खान थालेँ है। हेलो साथीहरू, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा भन्दै सबैजनालाई welcome छ मेरो भ्लगमा है त। अनि अब होइन अहिले है 6:30 हुन लागेको छ, नानीलाई डुलाउनुलाई बुढोले लानु भइरहेछ होइन। अनि बल्ल फुर्सद भयो है मेरो चाहिँ। हजुरहरूले हिजै देख्नुभयो होला होइन। अब नानीलाई खेलाएको खेलाइ गर्नुपर्ने, यताउति गर्नुपर्ने, दिनभरि मात्रै यो नानी सुताउने उठ्ने, दिनभरि सुत्दैन है, त्यहीसँगै गरिराख्नुपर्ने हुन्छ, त्यहीसँग झुमिराख्नुपर्ने हुन्छ म चाहिँ होइन। त्यही भएर नै आज चाहिँ म अब फुर्सद भएँ। अब अहिले आज चाहिँ अब खाजा जस्तै खाना बनाउनु गइरहेछु खाना होइन। हजुर हेर्दै गर्नु होला है त, म के के बनाउँछु भन्ने कुराहरू हजुरहरूलाई देखाउनेछु है त। साथीहरू है, साँझ पर्यो, अँध्यारो भइसक्यो है। अहिले पानी पर्ला पर्ला जस्तो चाहिँ धुम्मिरहेछ है। अब यो दृश्य कति देखिन्छ यो भिडियोमा भन्नुहुन्छ होला। अब मेरो घरको देखिने भनेको यही दृश्य है त। साँझ पर्यो, अँध्यारो भयो है, बत्ती पनि पुलहरूतिर बलिसकेको छ है। अब चाहिँ म खाना बनाउनु गइरहेछु, हेर्दै गर्नु होला है। साथीहरू, मैले रेडी गर्न गइरहेको छु टमाटर है, प्याज अब एउटा हाल्छु है, यो खुर्सानी हाल्छु, धोइसकेको छु रेडी है। अनि यसको लागि चाहिँ मैले यो पोटा कलेजी है त, आधा पोटा कलेजी बनाउनु गइरहेको छु। पोटा कलेजी के हो भन्नुहुन्छ होला है। यो पोटा कलेजी भनेको कतिलाई त थाहा पाइसक्नु भइसकेको छ, यो जाते कलेजो हो ल। म चाहिँ दिल्लीमा बस्दाखेरि पोटा कलेजी भन्दैछु, मैले चाहिँ उतानिर चाहिँ जाँतो र जाँतो भनेर माग्थेँ कि के हो भनेर हुन्थ्यो क्या, उनीहरू बुझ्दैन थियो नि त। अनि बहिनीले पोटा कलेजी भन् भन्नुहुन्थ्यो क्या। अनि यो चाहिँ नाम पोटा कलेजी हो भनेर त्यहाँदेखि चाहिँ पोटा कलेजी भन्दै भन्दा भन्दै अहिले सजिलो नाम चाहिँ अब सजिलो लाग्न थाल्यो होइन। अनि त्यही नै याद आउँछ मलाई होइन। अहिले चाहिँ हामी चाहिँ पटपट भुटेर आज चाहिँ हामी चिउरासँग खान गइरहेको छौँ है त। हल्का फुल्का है, हल्का फुल्का खाजा जस्तै है त साथीहरू। अब बेलुका त हल्का फुल्का खानु मजा हुन्छ होइन, बुढाबुढी बसेर। अनि ल त म बनाउँछु, हजुर हेर्दै गर्नु होला है त। मैले यो रेडी बनाइसकेको छु ल धोएर। ल साथीहरू, मैले चाहिँ अब रेडी गर्नु गइरहेको छु है त। हेर्दै गर्नु होला है, म यो काटेको मात्रै देखाउँछु ल हजुरहरूलाई, फेस नदेखे पनि है। पहिला म प्याज काट्छु है, प्याज काटेर रेडी बनाउँछु ल। यसमा चाहिँ मेरै स्टाइलमा बनाउँछु है साथीहरू। हजुरको अब आफ्नो स्टाइल हुन्छ होइन बनाउने, या कसरी खाने, के हाल्ने, या कसरी बनाउने भन्ने। साथीहरू, म मिस के को लागि गरिरहेको छु थाहा छ? मलाई चाहिँ नि नेवारी खाना ओभर खानु मन लागेको छ है। नेवारीको छोइला कोचैलाहरू खानु मन लागेको छ। मैले एकताल खाएको छु मैले काठमाडौँमा जाँदा है, साथीको बर्थडेमा है, सबै नेवारी खाना थियो है। त्यसमा कस्तो मिठो फर्स्ट टाइम खाएँ मैले त्यतिखेर है। त्यतिखेर काठमाडौँमा म हल्का थोरै जब गर्थेँ होइन। अनि त्यतिखेर साथीले मलाई बोलाएको थियो बर्थडेमा, अनि त्यतिखेर खाएको थिएँ, यस्तो दामी लागेको साथीहरू है। ओ my God, क्या मिठो लागेको मलाई, खानु मन लागेको छ है। कुनै दिन आउला त्यो दिन पनि है, त्यो दिन पनि आउला कुनै दिन होइन। त्यसलाई म वेट मात्रै गरिरहेको छु है त्यो दिनको लागि। म काठमाडौँ गयो भने चाहिँ खानु जान्छु अवश्य है। अब पहिला यो कलेजीलाई काटौँ है त। के के छ कलेजी त्यो के भन्छ नि एउटा, त्यो छ कि छैन हो, हुन्छ कि हुँदैन पित्त? त्यो my God, पित्त रहेछ नि है। के के हो यो? खै हौ, पित्त त फेरि काट्यो भने त करो उयो हुन्छ अरे भनेर सुनेको थिएँ। डर पनि लाग्छ हौ साथीहरू, सबै मासु तितो हुँदो रहेछ नि। हाम्रो बाबाहरूले भन्नुहुन्थ्यो कि। ओहो, मेरो काट्यो भने त टेन्स हुन्छ नि त मलाई फेरि। पित्त हो कि मासु हो, I don't know है। अब ल, जेसुकै होस् है, मैले चाहिँ छुट्याइदिएँ ल। कालो कालो रहेछ, पित्त त होला नि है। खुनको कालो हो कि पित्तको कालो हो, थाहा भएन है। सानो सानो पारेको थिएँ, अनि काटेर खान गइरहेको छु ल। यसो चिउरासँग खानु त ठुल्ठुलो होइन नि त, सानो सानो दामी हुन्छ है साथीहरू। त्यही भएर मैले सानो सानो बनाएँ ल। आफ्नो स्टाइल हुन्छ नि होइन काट्नु। आज गफ गर्दै गफ गर्दै गरौँ ल साथीहरू। ए, यस्तै हो है, मलाई त काट्नु नआएको कि काटेको कि के हो के हो है। अब यस्तो त खानु त मजा आउँछ है। यो खानु मलाई ओभर मन लागेको। अब एकछिन खाऊँ भनेर नि बुढोलाई भनेर बुढोले ल्याइदिनु भयो। खाऊँ न त, मलाई पनि मन लागेछ भन्नुभयो। अनि हो के छ त भनेर नि एकजना भएर खानु लागेको है त साथीहरू। त बुढाबुढी भएर। कता कता के के छ है, oh my God, I don't know है। काट्नु त काटिदिएँ, अब फेरि सानो बनाउँदा फेरि यत्रै हुने हो, फेरि टेन्सन पो त। धेरै सानो त होइन, ठिकै बनाएको छु मैले है। भिडियो लामो हुन्छ ल साथीहरू, म काट्दै गर्दै गर्छु ल, हजुरहरूलाई काटिसकेपछि देखाउँछु है त, हेर्दै गर्नु होला। साथीहरू, मैले चाहिँ रेडी बनाइसकेँ है काटेर, अनि धनियाँ भयो, अनि प्याज, टमाटर है त। अब चाहिँ म बसाउन गइरहेको छु, हेर्दै गर्नु होला है त। अब म बसाइन गएँ है त सब्जी पकाउन है। अनि म यो पापड तार्छु ल। यो चाहिँ पिरो पापड खानुको लागि है त। यसमा अब यसमा चिउरासँग खानु मिठो हुन्छ नि त नि। हेर्दै गर्नु होला ल। तेल हाल्न गइरहेछु। यसमा त अलिक तेल चाहिन्छ है साथीहरू। पहिला पापडको गरौँ होला हौ बहिनी, होइन? किनभने नि अहिले फेरि पहिला पापड गरेर चाहिँ ढुक्क हुन्छ क्या। पापडको अचार बनाउँदै गर्छु होइन, ए अचार अरे, पापडको मसलाहरू बनाउँदै गर्नुपर्छ नि त, त्यही भएर। साथीहरू, पापड भइसक्यो है। यहाँ चाहिँ मैले गरिसकेँ है। अब चाहिँ अझै बाँकी छ है त, हेर्दै गर्नु होला। साथीहरू, हाम्रो चाहिँ रेडी हो, अब पापड भइसक्यो है। अब म चाहिँ सब्जी बनाउनु गएँ है त। मेथी त हाल्नुपर्छ मलाई है, मलाई सबभन्दा मेथी मनपर्छ। प्याज। ल, मेथी खऱ्यो साथीहरू, अब म चाहिँ सब्जी लगाउँछु ल। आयो, अब देखिन्छ कि है, छाया परेर बिस्तारो पाक्नु टाइम लाग्छ है। यसमा त्यसको साथी लगाउँछु अनि हल्दी है, म चाहिँ अगाडिबाट हल्दी लगाइदिन्छु है। यो पनि लगाइहाल्छु, अहिले लाउनु पर्ने हो होइन। ल पनि म यसको आधी पिरो नपिरो है, पिरोवाला गर्दै। ल साथीहरू, हाम्रो चाहिँ यस्तो भयो है। यसको चाहिँ अचार बनाउन गइरहेको छु है त, अलिकति बुढाबुढीले। साथीहरू, भिडियो बनाइयो है, अचारको पनि भयो। अब सब्जी चाहिँ यस्तो भयो है हाम्रो, अँधेरोमा अँधेरै देख्छ है, रातो भएको छ। अनि यहाँ पापड है त। अब म यो सबै हालेर देखाउँछु ल साथीहरू। है हाम्रो चाहिँ है यता राखेर पापड यो बुढाको है, यो चाहिँ मेरो। यति नै बनायो हो साथीहरू, खानुको लागि त हो है, खा जस्तै यो बनाएँ।
नानु, के गर्दैछौ बाबा तिमी? मैले नानीको वाकरको हाइट त बढायो भने त घटाएको पो रहेछु त। किन सानो देखिन्छ भनेर। अब आएर खेलिरहेको छ।
काटु सबै चामल भनेको मिठो भयो नि, खतरो। यसमा के पनि हालेको छु मैले, त्यो धुलो खोर्सानी होइन, हल्का अर्दिन, अनि त्यो बिरुवा त्यति मसला हाल्दैन मैले, त्यो चाहिँ कस्तो मिठो भयो।
बुढो खाऊ है, फ्रिजमा पो राखेर।
भोलि पर्सि आइतबार त म बिहानै जान्छु। खाना खाने बेला पाउनु पर्यो।
अनुसारको खेलिरहेछ, भोक लागेको रहेछ नि त नि। खायो, उसलाई खुवाएर मात्रै ढुक्कले।
ऊ अगायो भने त कोही पनि पाउँदैन।